हामी अपरेटर टपिक सुरु गरेका थियौँ हिजो। आज अर्थमेटिक अपरेटर थियो हिजो। आज हामी एसाइनमेन्ट अपरेटर पढ्छौँ। एसाइनमेन्ट अपरेटर भनेको नामै छ एसाइनमेन्ट। कुनै पनि भ्यालु कुनै पनि भेरिएबलमा राखिदिनु, एसाइन गरिदिनुलाई के भन्छ? Assignment operator. Assignment operators are used to assign the result of an expression to a variable. जुन एक्सप्रेसन दिएको हुन्छ, त्यो एक्सप्रेसनको रिजल्टलाई भेरिएबलमा एसाइन गरिदिने। सिम्पल इक्जाम्पल, यहाँ इन्टिजर भेरिएबल एउटा ए छ, ए इक्वल टु 8 लेखेको छु। यसको मतलब के भयो? यो 8 को भ्यालु हुन्छ नि, त्यो एमा एसाइन भयो। त सबभन्दा नर्मली युज्ड एसाइनमेन्ट अपरेटर भनेको इक्वल हो। इक्वलले के गर्छ? भ्यालुलाई एसाइन गरिदिन्छ। अर्को, अब यसको जस्तै यहाँ भेरिएबल हुन्छ, सिन्ट्याक्स हो यो, भेरिएबल हुन्छ, अपरेटर हुन्छ, इक्वल टु हुन्छ। यसलाई भन्छ short hand assignment operator. Equal to expression हुन्छ। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, भेरिएबल इक्वल टु भेरिएबल, त्यसपछि अपरेटर अनि भित्र एक्सप्रेसन। जस्तै एउटा इक्जाम्पल हेर्नु, यहाँ लेखेको छ x plus equal to y plus 1। यसको मतलब के हो? यो प्लस र इक्वल टु, यो x भनेको भेरिएबल हो, यो प्लस भनेको अपरेटर हो, इक्वल टु छँदैछ र यो y plus 1 भनेको के हो? एक्सप्रेसन हो। अब यसलाई हामी कसरी लेख्न सकिन्छ? X equal to x plus भनेको v variable, x equal to v भनेको भेरिएबल हो, x, त्यसपछि op भनेको अपरेटर प्लस अनि एक्सप्रेसन भनेको y plus 1। यहाँ के छ? अब a equal to 8 छ, लाइन बाई लाइन एक्जिक्युट हुन्छ कोडहरू। फर्स्टमा यो लाइन, त्यसपछि यो लाइन। अब यहाँ के छ? A equal to 6 छ। त पहिला a equal to कति थियो? 8। यहाँ चाहिँ a equal to 6। अब यो a को भ्यालु जुन छ कति? 6 कि 8? अब के हुन्छ भने यो लास्टको एक्जिक्युसन के हुन्छ? टप टु बटम हुन्छ, लाइन बाई लाइन हुन्छ। यहाँबाट के हुन्छ? यहाँ जान्छ। नयाँ भ्यालु मात्रै, करेन्ट भ्यालु जुन अपडेटेड भेरिएबलको अपडेटेड भेरिएबलको भ्यालुलाई मात्रै के हुन्छ? लिन्छ। त ए को भ्यालु 8 अब हुँदैन, यो लाइनमा यसको भ्यालु चेन्ज गरेर 6 भइहाल्छ। त 6 कहाँ गइहाल्छ? बीमा। त्यसपछि यसलाई प्रिन्ट गर्यो भने, यही ठाउँमा प्रिन्ट गर्यो भने बी को भ्यालु जुन छ, अब ए को भ्यालु जुन छ त्यही भइहाल्छ। बी को भ्यालु जुन ए को भ्यालु छ त्यही भइहाल्छ। त ए को भ्यालु 6 बीमा गयो। अब 6 जुन छ नि फेरि एमा गयो। यहाँ यो लाइनमा पनि ए को भ्यालु फेरि 6 नै भइहाल्छ। अर्को यो लाइनमा हेर्नु त ए को भ्यालु कति छ? 6। यहाँ छ a plus equal to 5। यसको मतलब के हो? A equal to a plus 5। A को भ्यालु 6 छ, अब प्लस 5 छ त कति भइहाल्छ? 11 भइहाल्छ। यो कुरालाई हामी यसरी बुझ्छौँ, a equal to a plus 5। A को भ्यालु यहाँबाट 6 छ, 6 प्लस 5 भनेको ए को भ्यालु 11 भइहाल्यो। अब यहाँ हेर्नु, a plus equal to b, यसको मतलब के हो? अब यो लाइनमा कति थियो? ए को भ्यालु 11 भइसकेको छ, अगाडि भएन र बी को भ्यालु 6 नै छ। त a plus equal to b लेख्नु भनेको के हो भने a equal to a plus b। त ए को भ्यालु कति छ? 11 प्लस 6 भनेको 17। यसरी काम हुन्छ। यसलाई प्रिन्ट गर्नुभयो भने लास्टमा ए को भ्यालु के हुन्छ? 16, 17 प्रिन्ट गर्छ अनि बी को भ्यालु 6 नै छ। एउटा इक्जाम्पल हेर्नु, एन को भ्यालु 100 छ, डिफाइन गरेको छ, ए को भ्यालु 2 छ। अब यहाँ इन्टिजर एउटा अर्को स्मल ए भेरिएबल छ। यसरी क्यापिटल र स्मल फरक फरक अल्फाबेट, अप्पर केस र लोवर केस भेरिएबल दुईटा पोसिबल छ, किनभने दुवै क्लासको भ्यालु फरक फरक हुन्छ। A equal to a भनेको ए को भ्यालु कति छ? 100। त्यो ए मा एसाइन भइहाल्यो इक्वल टु अपरेटरको माध्यमबाट। Equal to operator is the assignment operator. अब ए को भ्यालु जुन छ 100, त्यो ए मा गइहाल्छ, यहाँ ए मा गएको छ। अब a less than n भनेको के हो? ए को भ्यालु कति छ? 2 छ। त 2 लेस द्यान n भनेको 100। ठिकै छ। यदि यो ठिक छ भने प्रिन्ट के गर्छ? ए। त ए को भ्यालु कति छ? 2। त 2 प्रिन्ट गरिदिन्छ। ए को भ्यालु कति छ? 2 प्रिन्ट गरिदिन्छ। अब यो ठाउँमा हेर्नु, a into equal to a भनेको के हो भने a equal to a into a। यसको मतलब 2 इन्टु कति? 2 भनेको कति भयो? 4। अब फेरि माथि जान्छु, यो लुप ब्रेक भएको छैन। यहाँ आउँछु, यहाँ गएर चेक गर्छ, ए को भ्यालु 4, 4 less than equal, sorry less than मात्रै छ, लेस देन 100 हो, यो पनि ठिक छ भने प्रिन्ट ए को भ्यालु प्रिन्ट गर्यो। ए को भ्यालु कति छ? 4, 4 प्रिन्ट गर्यो। अब फेरि यहाँ A into equal to A भनेको के हो? A equal to A into A, 4 into कति? 4 भनेको 16। फेरि माथि जान्छ, माथि जान्छ, यहाँ 16, अनि 16 16 लेस देन 100, यो पनि ठिक छ। ठिक छ भने 16 लाई प्रिन्ट गरिदिन्छ। यो तल तल किन गइरहेछ? ब्याक स्ल्यास एन को कारणले गर्दाखेरि। अब त्यसपछि कति हुन्छ? प्रिन्ट भइसकेपछि A equal to A into A, that means 16 into 16, 100 भन्दा माथि गइरहेको छ। 16 इन्टु 16 भनेको कति हो? छ छ एक 36, 3 9, 6 1, 6 9 6 15, 5 1, 256। 256 छ भने फेरि यहाँ जान्छ। ए को भ्यालु कति भयो? 256 छ। र 256 लेस देन 100 नाइ, गलत भयो, गलत भयो भने रिजल्ट यो भएर प्रोग्राम टर्मिनेट भएछ। लास्टमा यसको अर्को त्यति आइहाल्छ। 2 4 6 1। आजलाई हामी यति राख्छौँ, भोलि अर्को अपरेटर।